तल्लो तहको एकता प्रक्रियाको मापदण्ड तथा पार्टीभित्रका विवादबारे सत्तारूढ ने.क.पा.ले स्थायी समितिमा छलफल गर्ने वरिष्ठ नेता नेपालको असहमति पत्र सचिवालय बैठकमा पेश। कञ्चनपुर घटनाको अनुसन्धानमा गम्भीर लापरवाही गरेको ठहरसहित प्रहरी प्रधान कार्यालयद्वारा थप 2 प्रहरी कर्मचारी निलम्बित। विश्वमा तापक्रम अनियन्त्रित गतिमा बढ्दै तत्काल कदम नचाले भयावह स्थिति आउन सक्ने वैज्ञानिकहरूको चेतावनी। र जापानमा हुने ओलम्पिकमा सहभागी हुन एसिया कप छनौट खेल्ने नेपाली महिला टोलीले चीनमा अभ्यास गर्ने आगामी कार्तिक 9 गते त्यसतर्फ जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या अनुसन्धानमा गम्भीर लापरवाही गरेको ठहरसहित प्रहरी प्रधान कार्यालयले थप 2 प्रहरी कर्मचारीलाई निलम्बन गरेको छ। घटनास्थल अनुसन्धान अधिकृत सही हरसिंह धामी र प्रहरी जवान चाँदनी साउदलाई निलम्बन गरिएको प्रहरी प्रवक्ता एसएसपी शैलेश थापा छेत्रीले जानकारी दिनुभयो। कञ्चनपुर घटना अनुसन्धान गर्न प्रहरी हेडक्वार्टरले गठन गरेको एआइजी धीरु बस्नेत नेतृत्वको छानबिन समितिले उनीहरूको गतिविधि शङ्कास्पद देखिएको भन्दै गरेको सिफारिसको आधारमा उनीहरूलाई निलम्बन गरिएको एसएसपी थापाले बताउनुभयो। गत साउन 10 गते साथीको घर गएकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भोलिपल्ट फेला परेको थियो। यसअघि प्रहरी प्रधान कार्यालयले तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टसहित DSP Gyanbahadur Sethi, Angur GC inspector Jagdish Bhatt, Ekendra Khadka, असै रमासिंह धामीलाई निलम्बन गरेको थियो। हत्या भएको 2.5 महिनासम्म पनि प्रहरीले अनुसन्धानका लागि ठोस प्रमाण समेत जुटाउन सकेको छैन। सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले समेत अनुसन्धानमा प्रहरीको त्रुटि भेट्टाएको छ। प्रतिवेदनले प्रहरी अनुसन्धान फितलो र शङ्कास्पद देखिएको निष्कर्ष निकाल्दै पुनः सूक्ष्म अनुसन्धान गर्न सुझाव दिएको थियो।
नेपाली कंग्रेसले पार्टी विधान मस्यौदालाई आगामी बिहिबारभित्र अन्तिम रूप दिने बताए पनि बैठक ठोस विषयमा प्रवेश गर्न सकेको छैन। पार्टीको सिंगो संरचनासँगै संसदीय समिति, केन्द्रीय समिति, अनुशासन विभाग, आरक्षणको व्यवस्था, महाधिवेशन प्रतिनिधि जस्ता महत्वपूर्ण विषयमा छलफलमा प्रवेश गरी नसकेको मस्यौदा समिति सदस्य एवं केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। महामन्त्री पूर्णबहादुर खड्का संयोजकत्वको मस्यौदा समितिले पार्टीको विधानलाई असोज 25 गतेसम्म टुङ्ग्याएर दशैं तिहारको बीचमा बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने गरी कार्यतालिका निर्धारण गरेको थियो। केही ढिलाइ भए पनि असोज मसान्तसम्ममा भने पार्टीको विधानलाई अन्तिम रूप दिइने नेता पौडेलले बताउनुभयो। पार्टीको विधानको प्रारम्भिक मस्यौदामा प्रादेशिक तहमा छलफलपछि समितिले पछिल्लो समय निरन्तर छलफल गरिरहेको छ, तर प्रारम्भिक विषयहरूमै अल्झिरहेको छ। आज पनि बैठक ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी छ। अधिकार सम्पन्न सभापतीय प्रणालीमा जाने वा सामूहिक नेतृत्व प्रणाली रहने भन्ने विषयमा संस्थापन र इतर पक्षबीच विवाद कायमै छ। विभिन्न 8 संरचना रहने भनिएको पार्टीमा केन्द्रीय समितिको आकार 131 सदस्य र 33% महिला अनिवार्य भनिए पनि सहमति भइसकेको छैन। सभापतिलाई अधिकार सम्पन्न बनाउने विषयमा पार्टी सभापति शेरबहादुर देउवा पक्षले तीव्र लबिङ गरेको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटोला समूहले सामूहिक नेतृत्व प्रणालीमा जानुपर्ने बताएको छ। यस्तै आरक्षणको समयावधि, केन्द्रीय सदस्यको योग्यता, महाधिवेशन प्रतिनिधि जस्ता महत्वपूर्ण विषयमा छलफल बाँकी रहेकाले समितिले तोकिएकै समयमा मस्यौदा बनाउनेमा आशंका बढेको छ। मंगिर 5 गते बस्ने भनिएको महासमिति बैठक समेत प्रभावित हुन सक्ने नेताहरूले बताएका छन्।
पार्टीको तल्लो तहको एकता प्रक्रियाको मापदण्ड लगायतको विषयमा ने.क.पा.ले स्थायी समितिमा छलफल गर्ने भएको छ। तल्लो तहमा एकता प्रक्रियाका विषयमा निर्णय गर्न नसकेपछि ने.क.पा.ले अब पार्टीभित्रका विवाद, एकता प्रक्रिया लगायतका विषयमा स्थायी समितिमा छलफल गर्ने निर्णय गरेको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बसेको ने.क.पा.को सचिवालय बैठकले पर्सि बुधबार बस्ने सचिवालय बैठकको एजेन्डा तय गरेको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो।
सचिवालय बैठक त आज त पुरा भएन, एकछिन बैठक बस्यो अनि अब प्रधानमन्त्रीको विदेश भ्रमण आदि इत्यादिको रिपोर्टहरू सुनियो अनि बैठकका एजेन्डाहरू तय गरियो। बैठकका एजेन्डाहरू अब पार्टीको तलसम्मको एकीकरणलाई टुङ्गो लगाउने कुरा अनि स्थायी कमिटिको बैठक चाँडै बस्ने कुरा, जनवर्गीय संगठनहरूको एकीकरणलाई टुङ्गो लगाउने कुरा, केन्द्रीय निकायहरू निर्माण गर्ने कुरा, सीसीको कार्यविभाजन गर्ने कुरा, पार्टी र सरकारको सञ्चालन सम्बन्धी समीक्षा गर्ने कुरा, यिनीहरूलाई तय गरियो।
यस्तै वरिष्ठ नेता माधव कुमार नेपालले पेश गरेको असहमति पत्र पनि सचिवालय बैठकमा पेश भएको छ। नेता नेपालले यसअघि सचिवालयले गरेको प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव तोक्ने निर्णयमा असहमति जनाउनु भएको छ। आफ्नो अनुपस्थितिमा निर्णय भएको भन्दै नेता नेपालले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल विदेशमा रहेका बेला पार्टी महासचिव विष्णु पौडेललाई असहमति पत्र बुझाउनु भएको थियो।
स्थायी गर्ने नीतिगत प्रावधान राख्न माग गर्दै आन्दोलित बनेका सामुदायिक विद्यालयका राहत शिक्षक र शिक्षा मन्त्रालयबीच 3 बुँदे सहमति भएको छ। 4 बुँदे माग पेश गर्दै देशभरका करिब 40,000 राहत शिक्षक आन्दोलित थिए। शिक्षा विकास तथा मानव स्रोत केन्द्र भक्तपुरमा आज भएको वार्तामा सहमति भएको हो। नेपाल राहत शिक्षक केन्द्रीय समितिसँग मन्त्रालयका वार्ता समितिका संयोजक तथा सहसचिव सूर्यप्रसाद गौतमको टोलीले वार्ता गरेको केन्द्रका महानिर्देशक बाबुराम पौडेलले जानकारी दिनुभयो। राहत शिक्षकका माग संघीय शिक्षा ऐनको विधेयकको मस्यौदामा समावेश गर्ने, राहत र अनुदान कोटाका शिक्षकलाई अस्थायी शिक्षक सरह अवसर दिन मन्त्रालयको संवाद समितिमा छलफल गर्ने र आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमति भएको पौडेलले जानकारी दिनुभयो। हिजो राहत शिक्षकहरूले पढाउन छाडेर राजधानीमा प्रदर्शन गरेका थिए। शिक्षकहरू आन्दोलित बनेपछि मन्त्रालयले वार्ता र सहमतिमा आउन पत्राचार गरेको थियो।
सरकारले उपभोक्ताको गुनासो र उजुरी सुनवाई सम्बन्धी व्यवस्थालाई प्रभावकारी बनाउन मोबाइल एप सञ्चालनमा ल्याउने तयारी गरेको छ। चाडपर्वको मौसम तथा अन्य समयमा हुने कालोबजारी तथा अनियमितता रोक्न उपभोक्ताले सहज पहुँचका लागि सिधै उजुरी दिन सक्ने गरी मोबाइल एप सञ्चालनमा ल्याउन लागि हो। उपभोक्ता हित संरक्षण सम्बन्धी ऐन कार्यान्वयनमा ल्याएसँगै मोबाइल एप पनि सञ्चालनमा ल्याइने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले जानकारी दिनुभयो। उपभोक्ताले सो मोबाइल एप डाउनलोड गरी उपभोक्ता अधिकार र आफू ठगिएको महसुस भए उजुरी दिन सक्ने व्यवस्था गरिएको महानिर्देशक गौचनले बताउनुभयो।
पहाड खसेर अघिल्लो महिना अवरुद्ध मध्य पहाडी लोकमार्गको बागलुङ खण्ड सञ्चालनमा आएको छ। बडीगाड गाउँपालिका र ढोरपाटन नगरपालिकाको सिमानामा पर्ने तुरतुरेमा 2 साता लगाएर पहिरो पन्छाएपछि एकतर्फी सवारी चल्न थालेको प्रमुख जिल्ला अधिकारी वेदप्रसाद खरेलले बताउनुभयो। लामो समय सवारी अवरुद्ध भएपछि स्थानीय तहको लगानीमा विकल्पको रूपमा सिस्नेरी बलगाँस राजकोट हुँदै बुर्तिवाङ सडक पनि खुलाइएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिने सरकारी निर्णयलाई प्रतिपक्षी नेपाली कंग्रेसले राष्ट्रहित विपरीत भएको ठहर गरेको छ। गैराती अबेर सकिएको कंग्रेस केन्द्रीय समिति बैठकले प्रलोभनमा परी सरकारले हठातमा निर्णय गरेको दावी गरेको हो। सरकारले अपारदर्शी रूपमा परियोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिएको भन्दै निर्णय सच्याउन कंग्रेसले माग समेत गरेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा बुढीगण्डकी परियोजना स्वदेशी पुँजीमै बनाउन समेत सरकारको ध्यानाकर्षण गरेको छ। विधि र प्रक्रिया मिचेर प्रतिस्पर्धा बिना नै सरकारले गलत मनासायले गेजुवालाई दिएको आरोप कंग्रेसको छ। सरकारको निर्णयले बुढीगण्डकी निर्माणको भविष्यलाई अनिश्चित बनाएको भन्दै कंग्रेसले विगतमा अध्ययन समितिले गरेको प्रतिवेदनको आधारमा स्वदेशी पुँजीमै बनाउन माग गरेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले बुढीगण्डकी परियोजना स्वदेशी पुँजीमै बनाउने विषयमा अध्ययन गर्न योजना आयोगका तत्कालीन उपाध्यक्ष स्वर्णिम वाग्लेको नेतृत्वमा एक समिति बनाएको थियो। सो समितिले सरकारले मुआब्जा र पुनर्वासको लागि आवश्यक रकम अनुदान दिने र स्वदेशका विभिन्न निकायको रकममा आयोजना बनाउन सकिने सुझाव दिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा तापक्रम अनियन्त्रित गतिमा बढ्दै गई खतरा उच्च भएको भन्दै वैज्ञानिकहरूले तत्काल कदम चाल्न सचेत गराएका छन्। विश्वमै 3 डिग्री सेल्सियसको हाराहारीमा बढ्दै गरेको तापक्रमको गति अनियन्त्रित हुन सक्ने भन्दै वैज्ञानिकले सावधान गराएका हुन्। 1.5 डिग्री सेल्सियसमा तापक्रम वृद्धि दर कायम राख्नु आवश्यक रहेको बताइएको छ। यसका लागि ठूलो खर्च लाग्ने भए पनि सम्भावना भने कायमै रहेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। 3 वर्षसम्मको अध्ययनपछि अन्तर्सरकारी प्यानलले ग्लोबल वार्मिङ सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको हो। विश्वभरका नीति निर्माताका लागि भन्दै सार्वजनिक गरिएको 33 पृष्ठ लामो प्रतिवेदनमा विश्वभर बढ्दो तापक्रम नियन्त्रणका लागि तत्काल कदम चाल्न सुझाव दिइएको छ।
अमेरिकाको न्युयोर्कमा लिमोसिन कार दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ। लिमोसिनमा सवार सबै 18 र 2 जना पैदल यात्रुको मृत्यु भएको हो। सोहोरी स्थित चोकमा लिमोसिन अर्को एउटा कारसँग ठोकिएर पार्किङ स्थलमा पल्टिएको थियो। दुर्घटनाको कारण खुलेको छैन। लिमोसिनमा सवार सबै जन्मदिनको पार्टीका लागि जाँदै गरेका थिए। दुर्घटनाबारे अनुसन्धान भइरहेको त्यहाँको यातायात सुरक्षा बोर्डलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। नेपाली लेग स्पिनर सन्दीप लामिछाने मलेसियामा जारी 2020 विश्वकपको सब रिजनल छनौटमा सबैभन्दा बढी विकेट लिने खेलाडीको शीर्ष स्थानमा पुगेका छन्। 3 खेलमा 14 विकेट लिँदै सर्वाधिक विकेट लिनेको सूचीमा शीर्ष स्थानमा रहँदा बेस्ट इकोनोमी बलरको सूचीमा भने 11औं स्थानमा छन्। 3 खेल सकिँदा उनले 9 ओभरमा 1 मेडन राख्दै 31 रन खर्चेर 14 विकेट लिइसकेका छन्। समान खेलमा 9.5 ओभर बलिङ गरेका सिंगापुरका जनक प्रकाशले 8 विकेट लिएका छन्। जनकसँगै थाइल्याण्डका पायुपाथ सुङनाड पनि 8 विकेट लिएका छन्। जारी प्रतियोगितामा सर्वाधिक रन बनाउनेको सूचीमा भने मलेसियाका साफिक शरीफ शीर्ष स्थानमा छन्। 4 खेलमा उनले 110 रन बनाउँदा नेपालका कप्तान पारस खड्का 57 रनसहित चौथो स्थानमा छन्। 2 खेलमा मात्र ब्याटिङको मौका पाएका करण केसी 54 रन बनाउँदै सर्वाधिक रन बनाउनेको पाँचौं स्थानमा रहेका छन्।
जापानमा हुने ओलम्पिक खेलकुदमा सहभागी हुन एसिया कप छनौट खेल्ने नेपाली महिला टोली चीनमा अभ्यास गर्ने भएको छ। महिला टोली आगामी कार्तिक 9 गते चीन जाने राष्ट्रिय टोलीका प्रशिक्षक हरि खड्काले बताउनुभयो। चीनमा रहँदा नेपाली टोलीले दुईवटा अभ्यास खेल खेल्नेछ। चीनमा हुने अभ्यास खेलपछि अन्तिम टोलीको घोषणा गरिने खड्काले जानकारी दिनुभयो। अभ्यासपछि नेपाली टोली चीनबाट नै आयोजना स्थल जानेछ। एसिया कप छनौटमा नेपाल समूह सीमा परेको छ। छनौट खेलमा नेपालले नोभेम्बर 8मा भारत, 11मा म्यानमार तथा 13मा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली अघिल्लो चरणमा प्रवेश गर्नेछन्।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।